हेलो साथीहरू, नमस्कार। म याम कुमार पाण्डे। म यहाँहरूलाई फेरि पनि यो हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, हामी यो ह्यान्डराइटिङ इम्प्रुभ गर्नका लागि यो च्यानलबाट तपाईहरुलाई हामीले चाहिँ निरन्तर रूपमा सहयोग गर्दै आइरहेको छौँ। आज पनि हामी फेरि इङ्ग्लिस ह्यान्डराइटिङकै बारेमा चर्चा गर्नेछौँ। यसकै बारेमा चाहिँ हामी छलफल गर्नेछौँ। हामीले योभन्दा अगाडिको क्लाससम्ममा तपाईहरुले हेरिसक्नु भएको छ, विशेष त अक्षरको संरचना कसरी बनाउने भन्ने कुरामा तपाईहरुलाई मैले लेटर कसरी बनाउने त, अक्षरको स्ट्रक्चर त्यसको संरचना चाहिँ कसरी बनाउने, एबिसिडी चाहिँ कसरी लेख्ने भनेर तपाईलाई मैले योभन्दा अगाडिकै क्लासमा मैले सिकाइसकेको छु। स्ट्रक्चर बनाउन तपाईले पनि प्र्याक्टिस गरिराख्नु भएको छ। प्र्याक्टिस नै ठुलो कुरा भएको हुनाले साथीहरू, यो ह्यान्डराइटिङ मैले तपाईहरुलाई बार बार भन्ने गरेको छु। ह्यान्डराइटिङ चाहिँ एउटा कला हो। कलाका लागि चाहिँ एउटा उखान छ, साधना गर्नुपर्छ। तपाई निरन्तरको मेहनत गर्नु भएन भने तपाईले भिडियो हेरेर मात्रै, तपाईले चाहिँ युट्युब हेरेर मात्रै या अरूको राम्रो ह्यान्डराइटिङ देखेर ओहो कस्तो राम्रो ह्यान्डराइटिङ भनेर मात्रै चाहिँ तपाईको ह्यान्डराइटिङ राम्रो बन्न सक्दैन। तपाईको ह्यान्डराइटिङ राम्रो बन्नका लागि चाहिँ तपाईले त्यसको रुल्स अनुसार फलो गर्नुपर्ने हुन्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। मलाई थाहा छ तपाईले पनि प्र्याक्टिस पक्कै गरिराख्नु भएको छ। आज अब म तपाईलाई त्यही लेटरलाई चाहिँ हामीले वर्ड्स कसरी बनाउने, त्यसको शब्द चाहिँ कसरी चयन गर्ने, कसरी चाहिँ सेन्टेन्स बनाउने भन्ने विषयमा हामी छलफल गर्नेछौँ। साथीहरू, योभन्दा अगाडि यो टाइपिङ लेटर, जो अहिले म तपाईहरुलाई टाइपिङ लेटरको बारेमा चर्चा गरिरहेको छु, त्योभन्दा अगाडि पनि हामीले ह्यान्डराइटिङको बारेमा चर्चा गरिसकेको छौँ, जो मोनोकर्सिभ ह्यान्डराइटिङको बारेमा चर्चा गरेको छौँ। मैले त्यहाँनिर सुरुवाततिरै लगभग के कुरा सिकाएको थिएँ तपाईहरुलाई, के कुरा बुझाएको थिएँ भने ह्यान्डराइटिङ राम्रो बनाउनका लागि चाहिँ विशेषतः चारवटा यसको महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा same size, same space, same slanting र स्ट्रक्चर भन्छौँ, जुन कुरा मैले तपाईहरुलाई योभन्दा अगाडिकै क्लासमा बुझाइसकेको छु। तपाईले त्यो हेर्नुभएको छैन, पहिलोपल्ट यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाई त्यो हेरेर यो हेर्नुभयो भने तपाईलाई सहज हुनेछ। साथीहरू, अब यो चारवटा यसमध्ये सबैभन्दा महत्त्वपूर्ण यस भनेको चाहिँ स्ट्रक्चर मानिन्छ, त्यसको संरचना मानिन्छ। संरचना चाहिँ कसरी राम्रो बनाउने त भन्ने चाहिँ हामीलाई त्यसको आधारभूत ज्ञान भएन भने हामीले स्पेस मिलाएर, त्यसको स्लान्ट मिलाएर, त्यसको साइज मिलाएर मात्रै चाहिँ ह्यान्डराइटिङ राम्रो बनाउन सकिँदैन। त्यसैले स्ट्रक्चर अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले तपाईलाई मैले स्ट्रक्चर नै सबैभन्दा पहिला सिकाइसकेँ। यसको त्यो स्ट्रक्चर तपाईले मैले जसरी सिकाएको छु तपाईले त्यसै गरी प्र्याक्टिस गर्नुभयो भने तपाईलाई पनि मलाई लाग्छ सजिलो लाग्नेछ। अब आजको क्लासमा चाहिँ म तपाईलाई तीनवटा यसको बारेमा चर्चा गर्नेछु। चारवटा यसमध्ये लास्टको यस त स्ट्रक्चर त हामीले गरिसक्यौँ, फर्स्टको यस एउटा एक नम्बर त गरिसक्यौँ, बाँकी रहेको तीनवटा यसको बारेमा म तपाईलाई चर्चा गर्नेछु र त्यो तीनवटा यसलाई कसरी मिलाउने भन्ने विषयमा म चर्चा गर्नेछु। साथीहरू, यो स्ट्रक्चर मिलाइसकेपछि चाहिँ जस्तो नेपाली अक्षरको केसमा कुरा गर्ने हो भने कह भनौँ न, र इङ्ग्लिस एन्ड राइटिङको केसमा कुरा गर्ने हो भने एबिसिडी। जब तपाईको कह एबिसिडीको संरचना त्यसको चाहिँ मिलेको हुन्छ, राम्रो हुन्छ, फिनिसिङ हुन्छ, त्यस पछाडि चाहिँ तपाईले ह्यान्डराइटिङ बनाउनका लागि तपाईले तीनवटा यस सम्झिनुपर्ने हुन्छ। यो तीनवटा यस चाहिँ तपाईले सधैँभरि सम्झिनुपर्ने हुन्छ। एक नम्बरमा हामी सेम साइज भन्छौँ। अक्षरको साइज जहिले पनि बराबरीको हुनुपर्छ, सेम साइज हुनुपर्छ। जस्तो इङ्ग्लिस लेटरमा, इङ्ग्लिस ह्यान्डराइटिङमा चाहिँ हामीले स्मल लेटर मात्रै सिकेको छौँ। तपाईलाई मैले क्यापिटल लेटर स्टार्ट गरेको छैन, हामीले स्मल लेटरको मात्रै स्ट्रक्चर सिकेको छौँ। त्यसो भए यो स्मल लेटर पनि थ्री टाइप्सको हुन्छ। एउटा अप्पर भन्छौँ हामी, अर्को मिडल लेटर भन्छौँ र अर्को लोवर लेटर भन्छौँ। यो अप्पर, मिडल, लोवर तीनटा लेटरको तिनैवटाको साइज सेम भनेको होइन। यो कुरा तपाईहरुले बुझ्नुपर्छ। यो कुरा बुझ्नका लागि तपाईले अगाडिको भिडियो हेर्नुभयो भने पनि हुन्छ। यो upper upper same size, middle middle same size, lower lower same size बनाउनुपर्छ भनेको भन्ने बुझ्नुपर्छ सेम साइजले। जस्तै उदाहरणको लागि तपाईले यहाँ हेर्नुहोस् एकपल्ट, मानौ मैले यो बी लेखेँ, यो बी भयो, अर्को यो डी भयो, यो एच भयो, यो के भयो।
सबै अप्पर लेटरहरू हुन्। यी सबै कुन हुन् त भन्दा अप्पर लेटर, अप्पर लेटर। यो अप्पर लेटरको चाहिँ सबैको अप्पर लेटर अप्पर लेटरको साइज चाहिँ सेम साइज हुनु पर्यो, सेम साइज। जस्तै मानौँ एकछिनको लागि तपाईँले यस्तो बनाउनु भयो भने, भाइ यता यता देखिँदैछ कि देखिँदैन हेर है, यता देखिन्छ।
ठिक छ, भन्नुपर्छ।
मानौँ यो चाहिँ साथीहरू, ओके, यो अप्पर लेटर चाहिँ तपाईँले यो बी भयो, यो यच भयो, यो के भयो, यो डी भयो। यदि यस्तो बनाउनु भयो भने तपाईँको ह्यान्डराइटिङ स्ट्रक्चर जति राम्रो भए पनि यसलाई राम्रो मान्न सकिँदैन। यो तपाईँको मिस्टेक भइसक्यो है। तपाईँको स्ट्रक्चर राम्रो बनाउनु भयो, स्ट्रक्चर ठिक छ, राम्रो छ, तर चाहिँ तपाईँले यो यदि चाहिँ यो अप्पर लेटर अप्पर लेटरको साइज यसरी सबै बराबरीको बनाउन सक्नु भएन भने, सेम साइजको बनाउनु भएन, कोही ठुलो कोही सानो बनाउनु भयो भने तपाईँको ह्यान्डराइटिङ यसरी पनि बिग्रिन सक्छ। तपाईँले यस्तो पनि बनाउन मिल्दैन है। यसरी तपाईँले तपाईँको ह्यान्डराइटिङ राम्रो बनाउनका लागि चाहिँ एक नम्बरमा हामीले सेम साइज बनाउनुपर्छ। यो अप्पर अप्पर सेम साइज भए जस्तै मिडल मिडल पनि सेम साइज हुनुपर्छ। जस्तो ए मिडल हो, ई मिडल हो, ओ मिडल भयो, आर मिडल भयो, एन मिडल भयो, यी चाहिँ मिडल लेटर भयो। मिडल लेटरको पनि सबैको साइज चाहिँ सेम साइज हुनु पर्यो। जस्तै तपाईँले चाहिँ एउटा ए यत्रो बनाउनु भयो, एउटा ई चाहिँ यत्रो बनाउनु भयो, अर्को आर चाहिँ यत्रो बनाउनु भयो भने यो पनि तपाईँको ह्यान्डराइटिङ चाहिँ मिस्टेक भयो, यो बिग्रियो तपाईँको, किनभने सेम साइज यहाँ छैन। सेम साइज छैन भने पनि तपाईँको चाहिँ ह्यान्डराइटिङ समस्या हुन्छ है। त्यसैले तपाईँले जुन एक नम्बरको यस स्ट्रक्चर मिलाइसकेपछि तपाईँले सेम साइजमा ध्यान दिनुपर्छ। अप्पर अप्पर लेटर पनि बराबरीको सबै बनाउने, मिडल मिडल लेटर पनि सबै बराबरीको बनाउने, त्यस्तै लोवर लेटर पनि छ, लोवर लेटर लोवर लेटर पनि बराबरीको बनाउने। जस्तो वाई, जे, जी, क्यू, यी चाहिँ सबै के हुन् त भन्दा लोवर लेटर हुन्। लोवर लेटर लोवर लेटरको पनि सेम साइज। साथीहरू, मैले तपाईँलाई यहाँ के कुरा बुझाउन खोजिरहेको छु भने हामीले जब स्ट्रक्चर अक्षरको राम्रो बनाइसक्छौँ, अक्षरको स्ट्रक्चर राम्रो बनाइसकेपछि हामीले सेम साइजमा ध्यान दिनुपर्छ। सेम साइज भनेको चाहिँ upper letter upper letter upper letter एउटा मात्रै होइन, धेरैवटा लेटर हुन्छ। त्यो अप्पर लेटर जति पनि बनेको छ त्यसको साइज बराबरीको बनाइदिनुपर्छ। यदि कोही अप्पर लेटर चाहिँ ठुलो, कोही अप्पर लेटर सानो तपाईँले यसरी बनाउनु भयो भने तपाईँको यहाँबाट ह्यान्डराइटिङ बिग्रियो। अब स्ट्रक्चर राम्रो भए पनि बिग्रियो। त्यस्तै यो मिडल लेटर पनि एउटा मात्रै लेटर होइन, धेरैवटा लेटर हुन्छ। यो मिडल लेटर मिडल लेटरको साइज पनि तपाईँले सेम साइजको बनाउनुपर्छ। यदि यसरी चाहिँ ठुलो बनाइदिनु भयो, कोही कोही सानो बनाइदिनु भयो भने यो पनि तपाईँको मिस्टेक हुन्छ, यसले पनि तपाईँको ह्यान्डराइटिङलाई बिगारिदिन्छ। त्यस्तै लोवर लेटर पनि एउटा मात्रै लेटर छैन, लोवर लेटर लोवर लेटर पनि थुप्रै लेटर मिलेर थुप्रै लेटर बनेको हुन्छ, एउटा मात्रै हुँदैन। त्यसैले यो लोवर लेटर लोवर लेटर पनि जति बनेको हुन्छ यसको सबैको साइज चाहिँ सेम साइजको हुनुपर्छ। यदि तपाईँले कुनैलाई ठुलो बनाइदिनु भयो, कुनै लेटर सानो बनाउनु भयो भने चाहिँ त्यहाँबाट पनि तपाईँको ह्यान्डराइटिङ बिग्रिन्छ। एक नम्बरमा तपाईँले स्ट्रक्चर राम्रो बनाउनुपर्छ। स्ट्रक्चर राम्रो बनाइसकेपछि तपाईँले सेम साइजमा ध्यान दिनुपर्छ। सेम साइज बनाउनु पऱ्यो, upper upper same, middle middle same, lower lower same. त्यस पछाडि 3 नम्बरको यस के छ भन्दाखेरि सेम स्पेस भन्छ कि। सेम स्पेस भनेको चाहिँ स्पेस दुईवटा हुन्छ। मैले यो कुरा तपाईँहरूलाई अगाडि बुझाइसकेको छु। एउटा लेटर टु लेटर भनेको एउटा अक्षरबाट अर्को अक्षरसम्मको स्पेस, अर्को चाहिँ एउटा शब्दबाट अर्को शब्दसम्मको स्पेस, एउटा वर्ड्सबाट अर्को वर्ड्सको स्पेस। यो स्पेस चाहिँ कति हुनुपर्छ भन्दा मैले यो मोनोकर्सिभ ह्यान्डराइटिङमा जति भनेको छु यो टाइपिङमा पनि स्पेस त्यति नै हुन्छ। लेटर टु लेटरको बिचमा हामीले एउटा यो हामीले लेख्दै गरेको कलमको टुप्पी अट्ने जति, निब अट्ने जति यति हुनुपर्छ भन्छ भने यो एउटा वर्ड्सबाट अर्को वर्ड्ससम्मको यो बिचको स्पेस, जस्तो इङ्ग्लिस र ह्यान्डराइटिङ बिचको स्पेस चाहिँ वान लेटर, हामीले लेख्दै गरेको अक्षरको साइज कत्रो छ त्यत्रै एउटा अक्षरको लेख्ने भन्छ। अब 3 नम्बरको यस रह्यो सेम स्लान्टिङ भन्छ। तर यो टाइपिङ लेटरमा चाहिँ तपाईँले स्लान्ट गर्नै पर्छ भन्ने हुँदैन, सिधा बनाउँदा हुन्छ, त्यसलाई ढल्काइदिनुपर्छ भन्ने हुँदैन। त्यसैले तपाईँले यो स्ट्रेट भन्ने सम्झिनुहोस्, स्लान्टिङको ठाउँमा अक्षर सिधा बनाउनुपर्छ। कोही चाहिँ राइटतिर ढल्केको भयो, कोही लेफ्टतिर ढल्केको भयो, कोही सिधा भयो, कोही यता ढल्केको, कोही उता ढल्केको भयो, कच्याकुचुक भयो भने पनि तपाईँको ह्यान्डराइटिङ चाहिँ राम्रो देखिँदैन। त्यसैले तपाईँले यो चारवटा यस एकदमै ध्यान दिनुपर्छ। तपाईँको दिमागमा चारवटा यस हुनु पर्यो लेख्नुभन्दा अगाडि चाहिँ। एक नम्बरमा साइज मैले भने जस्तै बनाउनुपर्छ, दुई नम्बरमा मैले स्पेस राम्रो बनाउनुपर्छ, सेम स्पेस बनाउनुपर्छ, तीन नम्बरमा सेम साइज बनाउनुपर्छ, upper upper same, middle middle same, lower lower same, र चार नम्बरमा चाहिँ अक्षर चाहिँ एकदम सिधा बनाउनुपर्छ, सबै सिधा बनाउनुपर्छ, कोही यता ढल्केको कोही उता ढल्केको बनाउनु हुँदैन। यति तपाईँले जम्मा चारवटा कुरा मिलाउनु भयो भने तपाईँको ह्यान्डराइटिङ राम्रो हुन्छ। अब यो चारवटा तपाईँलाई आवश्यक पर्ने कुरा मैले जति पनि छ तपाईँलाई मैले भनिदिएको छु। अब हामी एकपल्ट अभ्यास गरौँ, प्र्याक्टिस गरौँ, कसरी मिलाउने त, जस्तो त्यो स्ट्रक्चरलाई हामी कसरी मिलाउन सक्छौँ त, साइज, स्पेस, स्लान्ट, यसको स्ट्रक्चर सबै कसरी मिलाउन सक्छौँ भन्ने कुरा एकपल्ट हामी यहाँ हेरौँ, त्यस पछाडि तपाईँ पनि प्र्याक्टिस गर्नुहोला। साथीहरू, तपाईँले प्र्याक्टिस गर्दै गर्दा मलाई लाग्छ फोर लाइन कपीमा नै प्र्याक्टिस गर्दै हुनुहुन्छ। त्यो सेम साइज बनाउनको लागि चाहिँ विशेष मद्दत तपाईँलाई फोर लाइन कपीले नै गर्छ, किनभने त्यसमा चाहिँ अप्पर लेटरले माथिको 3 लाइन छुने, मिडलले बिचको 2 लाइन छुने, लोवरले तलको 3 लाइन छुने भन्ने त्यो फर्मेट बनेको हुन्छ। त्यही फर्मेट अनुसार गर्दा तपाईँलाई पनि सजिलो हुन्छ, मलाई बुझाउन पनि सजिलो हुन्छ, तपाईँलाई प्र्याक्टिस गर्न सिक्न पनि सजिलो हुन्छ। त्यसैले तपाईँलाई म यहाँ पहिला एउटा फोर लाइन कपी ड्र गरेर देखाइदिन्छु, त्यस पछाडि हामी हेरौँ है त। साथीहरू, हामीले यहाँनिर फोर लाइन कपी बनाइसक्यौँ। त्यस पछाडि अब हामीले ध्यान दिनुपर्ने के छ भन्दा हामीले चारवटा यस सम्झिनुपर्ने छ। यहाँ हेर्नुहोस् है, यो चारवटा यस चाहिँ तपाईँले एकदमै सम्झिनु पर्यो। नम्बर 1 के छ, सेम साइज, सरी अथवा स्ट्रक्चर भन्दा पनि भयो। नम्बर 1 मा स्ट्रक्चर, 2 नम्बरमा सेम साइज, 3 नम्बरमा सेम स्पेस, 4 नम्बरमा स्ट्रेट, एकदमै सिधा। अब तपाईँले यहाँ के गर्नु पर्यो भन्दा यो फोर लाइन कपीमा यो सेम साइज भन्ने कुरा तपाईँले त्यति सम्झिराख्नु पर्दैन। किन सम्झिराख्नु पर्दैन भने यो अप्पर लेटरले माथिको टपको 3वटा लाइन छुनै पर्छ, छोएन भने तपाईँको बिग्रिसक्यो, अघि नै मिस्टेक भइसक्यो। त्यसैले यो 3वटा लाइन छोएपछि सबै अक्षर आफै सेम साइजको हुन्छ, अप्पर अप्पर है। त्यस्तै मिडल लेटरले यो सेन्टरको 2वटा लाइन छुनै पर्छ, तपाईँको छोएन भने तपाईँको अघि नै मिस्टेक भइसक्यो। त्यसैले यो दुईवटा लाइन छोएपछि सबै अक्षर सेम साइजको हुन्छ। त्यस्तै लोवर लेटर यो बेसको 3वटा लाइनलाई छुनै पर्छ, यदि छोएको छैन भने तपाईँको मिस्टेक भयो। त्यसैले यो 3वटा लाइन छोएपछि यो पनि आफै सेम साइज हुन्छ। यो यसमा सेम साइजको त्यत्रो समस्या छैन। यो सेम साइजलाई तपाईँले अलिक साइड लगाइदिए पनि हुन्छ। तर बाँकी रहेको 3वटा यहाँ सम्झिनु पर्यो। अब एक नम्बरमा के गर्नु पर्यो, स्ट्रक्चर मिलेको हुनु पर्यो। स्ट्रक्चर मैले तपाईँलाई जस्तो सिकाएको छु त्यस्तै हुनु पर्यो। 2 नम्बरमा के हुनु पर्यो त भन्दाखेरि सेम स्पेस हुनु पर्यो। स्पेस लेटर टु लेटरको स्पेस कति राख्ने अनि एउटा वर्ड्सबाट अर्को वर्ड्सको स्पेस कति राख्ने, त्यो कुरा एकदमै सम्झिनु पर्यो, लेटर पछि सम्झिनु पर्यो। अनि त्यस पछाडि चाहिँ अक्षर सबै सिधा हुनु पर्यो। जस्तै मानौ मैले एप्पल लेखेँ, एप्पल लेख्नु पर्यो। ल यहाँ हेर्नुहोस् है त, फर्स्टमा हामी सी बनाउँछौँ। हामी केबाट सिकेको थियौँ ए भन्दाखेरि सीबाट सिकेको थियौँ। सी मैले जस्तो सिकाएको थिएँ तपाईँले त्यस्तै गर्नु पर्यो पहिला एक नम्बरमा। अब सी बनाएपछि मात्रै हामी सजिलै ए बनाउँछौँ। ए ल, एले मिडल लेटर हो, बिचको दुईवटा लाइन छोएको छ। यदि दुईवटा लाइन छोएन भने यो मिस्टेक भइहाल्छ, दुईवटा लाइन छोएर तलमाथि गयो भने पनि मिस्टेक भइहाल्छ। यो स्ट्रक्चर यसको ठिक छ। अब हामीले के सम्झिने स्ट्रक्चरसँगै भन्दाखेरि सेम साइज भइहाल्यो, सेम स्पेस सम्झिनु पर्यो। स्पेस कति राख्ने भन्दा लेटर टु लेटरमा मैले भनेको थिएँ एउटा कलमको टुप्पी हट्ने जति यसरी। त्यसैले अब यहाँ पी लेख्नु पर्यो। पी बनाउन हामीले केबाट बनाएको थियौँ भन्दा मलाई लाग्छ आरबाट बनाएको थियौँ होला। यसको नजिकै हामी आर लेख्छौँ, पहिला स्ट्रेट लाइन तान्छौँ, यसको सेन्टरबाट टपको यसरी लाइन छुन्छौँ अनि यसलाई चाहिँ के जस्तो दुईवटा हाँगा बनाउँछौँ अनि यसलाई गोलो बनाएर हामी यसरी जोडिदिन्छौँ। भनेको यो पीको गोलोले पनि दुईवटा भाग छुँदो रहेछ। अनि यसलाई लोवर लेटर बनाइदिन्छौँ। लोवर लेटर भनेको बेसको रेड लाइन छुनु हो। ल हेर्नुहोस् त, स्ट्रक्चर मिलेको हुनु पर्यो। फेरि त्यस्तै अब यसको नजिकै हामी यसै गरी पी बनाउँछौँ। एउटा लेटरले अर्को लेटरलाई कहीँ छोएको हुनु हुँदैन, सम्झिराख्नु होला। स्पेस हुनुपर्छ बिचमा। अब यसलाई हामीले यसरी पी बनायौँ। अब एल बनाउनु पर्यो। एल अप्पर लेटर हो भने माथिको तिनवटा लाइन छोएको हुनु पर्यो, यसरी टपको तिनवटा लाइन, ए एल सजिलै, यत्रो केही समस्या छैन। अब यसको नजिकै हामी सी बनाउँछौँ। सी मैले तपाईँलाई कसरी सिकाएको थिएँ तपाईँ त्यस्तै गरी बनाउनुहोस्। अनि यहाँ सानो गाँठो पारिदिनु भयो भने ई हुन्छ, एप्पल APPLE है, त्यसमा त्यत्रो समस्या भएन। फेरि त्यसै गरी अब अर्को स्पेसको कुरा सम्झिनु पर्यो। लेटर टु लेटरको स्पेस त यति राख्ने हो, या एउटा लेटरले अर्को लेटरलाई छुनु भएन, यो ओके छ। अब एउटा शब्दबाट अर्को शब्दसम्मको स्पेस चाहिँ हामीले लेख्दै गरेको अक्षरको साइज, मिडल लेटरको अक्षरको साइज कत्रो छ त, ठ्याक्कै त्यत्रै अक्षर अट्ने राख्नुपर्छ। भनेको यत्रै एउटा ए अट्ने ठाउँ छोड्नु पर्यो। र अब बल लेख्नु पर्यो भने यसको एउटा लेटर अट्ने ठाउँ छोडेर एउटा लेटर अट्ने ठाउँ छोड्नु पर्यो, एउटा लेटर अट्नुपर्ने ठाउँ छोडेर के गर्ने, फेरि आर बनाउने, आरलाई के बनाइदिने, हामीले कसरी सिकेको छौँ स्ट्रक्चर चाहिँ त्यस्तै बनाइदिनु पर्यो। अब यसलाई चाहिँ गोलो बनाएर जोडिदिने। अब यसको नजिकै नछोइकन सी बनाउने, एउटाले अर्कोलाई नछोइकन यसलाई ए बनाइदिन्छु म, अनि अप्पर लेटर बनाइदिन्छु। अप्पर भनेको तिनवटा लाइन छोएको लेटर हो, बल। फेरि हामी एउटा यत्रै ए अट्ने ठाउँ छोड्छौँ, एउटा ए अट्ने ठाउँ छोड्छौँ, त्यस पछाडि हामी सी लेख्छौँ। यसै गरी स्ट्रक्चर चाहिँ मैले जस्तो सिकाएको छु त्यस्तै हुनु पर्यो, दुईवटा लाइन छोएर। अब फेरि अर्को सी लेख्छौँ यसको नजिकै, यसरी यसलाई ए बनाउँछौँ। अब टीले माथिको लाइन छुनु हुँदैन, तलबाट थोरै किक दिने, यति गऱ्यो भने क्याट भयो। फेरि त्यस्तै एउटा मात्रै लेटर अट्ने ठाउँ छोड्ने, एउटाभन्दा बढी लेटर अट्नु हुँदैन, एउटा लेटर अटेन भने पनि मिस्टेक हुन्छ, त्यो कुरा चाहिँ सम्झिनुपर्छ। डी यसको नजिकै ओ, एउटा लेटरले अर्को लेटरलाई कहीँ छुनु हुँदैन, बिचमा स्पेस हुनुपर्छ, यो कुरा चाहिँ एकदमै सम्झिनुपर्छ। यति गऱ्यौँ भने डग। अब तपाईँलाई लागेको अक्षर के लागेको छ, तपाईँलाई के लेख्न मन लागेको छ, तपाईँ त्यो लेख्न सक्नुहुन्छ होइन। तपाईँलाई चाहिँ एउटा किताब निकालेर तपाईँ सार्दा पनि भयो, अथवा जे लेख्नुहोस्, कथा लेख्नुहोस्, कविता लेख्नुहोस्, गीत लेख्नुहोस्, तर राम्रो लेख्नुहोस्, राम्रो बनाउनु पऱ्यो। त्यसमा चारवटा कुरा सम्झिनु पऱ्यो, एउटा साइज, स्पेस, स्ट्रेट हुनु पऱ्यो र त्यसको चाहिँ स्ट्रक्चर मिलेको हुनु पऱ्यो। र यो कुरालाई हामीले यसरी चाहिँ एप्लाई गर्न सक्छौँ। यसरी एप्लाई गऱ्यौँ भने तपाईँको पनि ह्यान्डराइटिङ राम्रो हुन्छ। हामी यसरी चाहिँ फोर लाइनमा पनि तपाईँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, यही कुरालाई टु लाइन कपीमा पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। टु लाइन कपीमा कसरी गर्ने भन्ने विषयमा तपाईँलाई मैले योभन्दा अगाडि पनि भनिदिएको छु। यो चाहिँ टु लाइन कपी भयो भने मानौँ यो टपको दुईवटै लाइनलाई यसरी छोएर लेख्नु हुँदैन, यसरी दुईवटा लाइनलाई छोएर लेख्यो भने मिस्टेक हुन जान्छ। यो चाहिँ अप्पर लेटर छ भने यत्तिकोमा लेख्नु पर्यो, माथिको टप लाइनलाई नछुने। मिडल छ भने ठ्याक्कै यसको आधी लेख्ने, यत्तिकोमा लेख्ने। लोवर लेटर छ भने थोरै तल झार्ने, जस्तै डी, डी अप्पर हो, ए बेस लाइनलाई छोएर सी लेख्ने, टपको लाइनलाई नछुने। ओ बेसको लाइनलाई छुने, टपको लाइनलाई त छुँदै छुँदैन, डीको आधी मात्रै। अनि लोवर लेटर चाहिँ थोरै तल झार्ने यसरी। ए यो लोवर लेटर भयो, यो मिडल लेटर भयो र यो चाहिँ अप्पर लेटर भयो। यो टु लाइन कपीमा कसरी गर्ने भन्ने कुरा तपाईँले एकपल्ट चाहिँ योभन्दा अगाडि पनि मैले तपाईँलाई भनिसकेको छु, त्यो भिडियो पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ, मजाले बुझ्नु भएन भने यो म त्यहाँ गएर मजाले बुझ्न सक्नुहुन्छ। यसरी चाहिँ यसलाई टु लाइन कपीमा र फोर लाइन कपीमा तपाईँले प्र्याक्टिस गर्नुभयो भने मलाई लाग्छ तपाईँलाई पनि सजिलो हुनेछ, तपाईँको पनि अक्षर राम्रो हुनेछ। साथीहरू, मैले पटक पटक भन्ने गरेको कुरा चाहिँ के छ भने सबैभन्दा ठुलो कुरा चाहिँ प्र्याक्टिस हो। प्र्याक्टिस कति गर्नुहुन्छ भन्ने कुरा हुन्छ। तपाईँ बरु 10 मिनट गर्नुहोस्, 15 मिनट गर्नुहोस्, तर तपाईँ डेली प्र्याक्टिस गर्नुहोस्। त्यस्तो भयो भने तपाईँलाई सजिलो हुन्छ। आजभन्दा भोलि राम्रो हुनु पऱ्यो, भोलिभन्दा पर्सि राम्रो हुनु पऱ्यो। यदि तपाईँको त्यस्तो हुँदैछ भने तपाईँको ह्यान्डराइटिङ राम्रो हुँदैछ भन्ने हुन्छ। होइन तपाईँको दिनदिनै बिग्रिरहेको छ भने चाहिँ फेरि त्यो राम्रो भएन। त्यसैले तपाईँ पनि यसै गरी चारवटा यसलाई सम्झेर तपाईँले ह्यान्डराइटिङ गर्नुभयो भने तपाईँको ह्यान्डराइटिङ पक्कै पनि राम्रो हुनेछ। साथीहरू, आजको क्लासमा हामी यति नै गर्नेछौँ। बाँकी अर्को हामीले एउटा आजबाट एउटा कोर्स नै हामीले सकेको छौँ, जहाँ स्मल लेटर, क्यापिटल, टु टाइप्सको लेटर इङ्ग्लिस ह्यान्डराइटिङमा, जहाँ हामी क्यापिटल लेटर र स्मल लेटर भन्थ्यौँ।
यो क्यापिटल र स्मल मध्ये हामीले स्मल लेटर चाहिँ मैले तपाईहरुलाई फिनिस गरिसकेको छु। त्यसको साइज कसरी बनाउने, स्पेस कसरी बनाउने, स्लान्टिङ कसरी बनाउने देखि सबै कुरा, स्ट्रक्चर कसरी बनाउने भन्ने सम्मको कुरा मैले तपाईहरुलाई चाहिँ गरिसकेको छु। त्यसो भएको हुनाले अब को क्लासमा, अब नेक्स्ट क्लासमा, आउने क्लासमा हामी क्यापिटल लेटर कसरी राम्रो बनाउने भन्ने कुरा लिएर फेरि उपस्थित हुनेछौँ। आजको लागि हामी यति नै गर्नेछौँ। तपाईँले पनि यसलाई यसै गरी प्र्याक्टिस गर्नुहोला। बिचमा तपाईँले केही बुझ्नु भएन, तपाईँलाई केही समस्या लाग्यो भने तपाईँले कमेन्ट बक्समा कमेन्ट छोड्न सक्नुहुन्छ, त्यहाँबाट पनि हामी तपाईँलाई सहजीकरण गर्नेछौँ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सपोर्ट गरिदिनका लागि सब्सक्राइब गरिदिनु होला, कृपया कमेन्ट गरिदिनु होला। तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया जनाइदिनु भयो भने हामीलाई सुध्रिने अवसर पनि हुन्छ। आजको लागि हामी यति नै गर्छौँ। फेरि नेक्स्ट क्लासमा हामी भेट्नेछौँ। Okay, thank you class.